नमस्कार, म सुमेन्द्र तामङ। यसपालिको आउँदो चुनावमा खरसाङ विधानसभा क्षेत्रबाट श्रमजीवी पहलको तर्फबाट एकजना स्वतन्त्र उम्मेदवार, हामीले 22 तारिक मार्चको दिन यो उम्मेदवारिता घोषणा गरेका थियौँ र विभिन्न कमानका श्रमिकहरू, विभिन्न ठाउँका युवाहरू अनि समाजका सचेत नागरिकहरूको तर्फबाट यो घोषणा भएको थियो कि खरसाङ विधानसभा क्षेत्रबाट यो उम्मेदवारिता हुनेछ भनेर। अनि त्यो उम्मेदवारिताको यो ओभरअल हाम्रो क्याम्पेन चलिरहेको छ र क्याम्पेन चल्दा चल्दै एउटा कुरो म यहाँनिर स्पष्ट के गर्न आएको आज भन्दाखेरि चाहिँ हाम्रो श्रमजीवी पहलको चुनावी रणनीतिकार जो छेवाङ योन्जन हुनुहुन्छ, छेवाङ योन्जनले जुन चाहिँ भिडियो मार्फत मिरिकमा जुन चाहिँ भिडियो गर्नुभएको थियो र त्यहाँनिर चाहिँ पिएफ विषयमा बोल्नु भएको थियो, त्यो भिडियो चाहिँ अहिले म देख्दैछु। त्यो भिडियो लिएर धेरै प्रकारको उयो मतलब जज कमेन्ट्री भइरहेछ र यसको स्पष्टीकरण गर्न आएका हौँ म आज। र भने स्पष्ट कुरा यो छ भन्दाखेरि अहिले त्यो भिडियो विपक्षीले पनि त्यहाँनिर के के भनिरहेछन् र बीजेपीएम जस्ता पार्टीको अफिसियल पेजहरूबाट पनि त्यो भिडियो हालिँदैछ। अनि म उहाँहरूलाई भन्न चाहन्छु कि जो जो उम्मेदवार हुनुहुन्छ, दुईजना लयर हुनुहुन्छ खरसाङ क्षेत्रबाट, अमर लामा पनि लयर हो, वन्दना म्याम पनि लयर हो, अमर लामा सर पनि लयर हो र दुईजनाले नै त्यो लयरको हिसाबमा त्यो पिएफको जुन चाहिँ साप्रे कमिटी, एएम साप्रे कमिटीको जजमेन्टलाई राम्रोसँगले पढ्नु भएको छ होला भनेर मैले आशा पनि साँचेको छु। र आज म त्यही साप्रे कमिटी बारेमा र यसको ग्राउन्डमा यसको यथार्थता के छ, यसले ग्राउन्डमा कस्तो प्रकारको इम्प्याक्ट पारेको छ, यसको बारेमा स्पष्टीकरण दिन आएको यहाँनिर। हामी विभिन्न ठाउँहरूमा हामीलाई याद भएकै कुरा हो, कमानको अहिले 87वटा कमानमा धेरैवटा 8-9वटा कमानहरू बन्द छ। गर्दाखेरि 80वटा लगभग कमानहरूमा विगत धेरै दिनदेखिको लाखौँ लाख करोड करोड पैसाहरू तपाईँको पैसा पिएफको पैसा दिएको छैन। यो लिएर चाहिँ तपाईँको 2022-23 सालमा चाहिँ न्याय एनजिओ, जुन दार्जिलिङको न्याय एनजिओ छ, न्याय एनजिओको एकजना मेम्बर मिसेस सपना माझी सोताङले चाहिँ एउटा पेटिसन गर्नुभएको थियो र त्यो पेटिसनको काउन्सिल गर्ने चाहिँ श्री प्रताप खाती अनि मिस वन्दना राई दुईजना एडभोकेटहरूले उहाँहरूले यो लड्नु भएको थियो, यसको बारेमा काउन्सिल गर्नुभएको थियो। र यसको यो छ, हेर्नुहोस्, मैले त तपाईँलाई देखाइरहेको छु, यो भर्डिक्ट, सुप्रिम कोर्टको भर्डिक्ट, एएम साप्रेको भर्डिक्ट। तपाईँको एएम साप्रे भनेको नाम चाहिँ अभय मनोहर साप्रे, उहाँ चाहिँ अनरेबल जस्टिस हुनुहुन्छ, उसको retired justice of Supreme Court. उहाँ यहाँ खरसाङ दार्जिलिङ आएर नै उहाँ यो अर्डरहरू गरेर यो दिनुभएको हो। यसमा हेर्नुहोस्, Long View Tea Garden, Selim Hill Tea Garden, Monteverde Tea Garden, Mulotar, Sipaidhura, Sibita Tea Garden, Saureni Tea Garden, Ambote, Panighatta, Namring, Pesok, Oaks, Gail, Rangmukh, Teesta Valley, Rangerung, Happy Valley, Alubari, College Valley, Mundakoti, Chungthung, Pandam Tea Estate, Nagarik Tea Estate, Rangli Ranglia Tea Estate, Dhotriya Tea Estate गरेर 16वटा बगानको चाहिँ यहाँनिर हेर्नुहोस्, लगभग यहाँनिर 6 करोड, कसैको 6 करोड, कसैको 27 लाख, कसैको 6 लाख, 35 लाख, 37 लाख्सहरू गरेर यो टोटल चाहिँ मोटामोटी तपाईँको 30-40 लाख चाहिँ यो 30-40 करोड चाहिँ मोटामोटी यो मात्रै छ, यति गरेको लिस्ट। अन्त त्यसको बादमा यो एटेन्डेन्स सिट हो। यो एटेन्डेन्स सिटमा त्यसको बादमा फेरि कतिवटा मालिकहरूले यहाँनिर साइन गरेको छ। यहाँनिर साइन गर्नेमा हेर्नुहोस्, यहाँ यो मकैबारीदेखिको लिएर ओकटीदेखिको लिएर सेलिम हिल सुमेलबाडी गरेर मेरोमा लिस्टै छ, यो साइन गरेको छ। भन्नुको मतलब उहाँहरूले यो उसमा सुप्रिम कोर्टको भर्डिक्ट अनुसार उहाँ एटेन्डेन्स गर्नुभएको छ, उहाँहरूले स्वीकार्नु भएको छ कि यो भर्डिक्ट हो, 72 इन्स्टलमेन्ट हो भनेर। यो भर्डिक्टको हिसाबमा एकदम राम्रो भर्डिक्ट हो, ठिकै छ भन्नु सकिन्छ। दियो, एटलिस्ट एउटा पक्ष त गर्यो। अहिले कसैले पनि श्रमिकको कुरा नगरेको बेलामा सुप्रिम कोर्टले एउटा पक्ष त दियो, राम्रो कुरा हो। अनि यसको चाहिँ के भयो भन्दाखेरि कमिटी बन्यो, कमिटीमा अहिले कल्लोल सर हुनुहुन्छ, कल्लोल ब्यानर्जी खर्च उयसको एडिसनल लेबर कमिसनर श्रमिक भवनमा हुनुहुन्छ, साप्रे हुनुहुन्छ, एएम साप्रे हुनुहुन्छ। त्यो एउटा सानो कोठा बनाएको छ बाहिर बोर्ड टाँगेर, त्यसको केही काम हुँदैन। त्यहाँनिर गएर साप्रे सरलाई पनि भेट्नु सकिँदैन, कल्लोल सरलाई भेट्यो भने कल्लोल सरले पनि यो सुप्रिम कोर्टको भर्डिक्टको मात्रै कुरा गर्नुहुन्छ। अनि ग्राउन्डमा यसको सिचुएसन के छ भन्दाखेरि चाहिँ म भन्न चाहन्छु कि हेर्नुहोस्, कमानमा एउटा सुप्रिम कोर्टको भर्डिक्ट आयो, त्यो भर्डिक्टलाई चाहिँ मालिकहरूले ओके हामी तिर्छौँ भनेर भनिरहेछ। यो भर्डिक्टमा के भनेको छ भन्दाखेरि चाहिँ तपाईँको यदि तिनवटा इन्स्टलमेन्ट, सो 72वटा जुन चाहिँ इन्स्टलमेन्ट कुरा गरेको छ, स्ल्याब छ यसमा हेर्नुहोस्, तपाईँको 50 लाखदेखिको 1 करोड जसको ड्यु छ पिएफको, उसले चाहिँ 12 इक्वल इन्स्टलमेन्टमा तिर्नुपर्छ भनेको छ। स्ल्याब, एउटा स्ल्याब यो हो। अर्को स्ल्याब हो तपाईँको 50 लाखदेखिको 1 करोडसम्मको जसको छ ड्युज, पिएफको ड्युज, त्यो मालिकहरूले चाहिँ 24 इक्वल इन्स्टलमेन्टमा तिर्नुपर्छ भनेको छ। अर्को कुरा भनेको छ 1 करोडदेखिको 2 करोड जसको ड्यु छ तिनीहरूले चाहिँ 36 इक्वल इन्स्टलमेन्टमा तिर्नुपर्छ भनेको छ। अन्त जसको चाहिँ 2 करोडदेखिको माथि छ तिनीहरूले चाहिँ 72 इन्स्टलमेन्टमा तिर्नुपर्छ भनेको छ। भनेको 72 इन्स्टलमेन्ट भनेको 6 वर्ष। अब 6 वर्षमा मान्छे जिउँछ जिउँदैन, बाँच्छ बाँच्दैन, एउटा त्यो क्वेसन छ कि यो साप्रे कमिटीको पैसा पर्खिँदा पर्खिँदा धेरैजना श्रमिकहरू देहान्त भइसकेका छन्, मरिसकेका छन्, पिएफ नपाइकन आफ्नो जिन्दगीभरि काम गरेको त्यो सञ्चय गरेको त्यो पैसा, कोष पैसा त्यो नपाइकन मरिसकेको छन्। एक नम्बर त्यो भयो। अर्को नम्बर भयो, हामी हेर्नुहोस्, म रेस्पेक्ट गर्छु वन्दना म्यामलाई, प्रताप खाती सरलाई, तर उहाँहरूले यो ग्राउन्डको रियालिटी बुझ्नुपर्छ र समाजले पनि यो बुझ्नुपर्छ। अब यसको बादमा समाजलाई पनि बुझाउनुको निम्ति यो जनचेतनाको निम्ति म एकजना राजनीतिक कार्यकर्ता, ट्रेड युनियनिस्टको हिसाबमा म आज आएको हुँ। अब इन्स्टलमेन्ट त भन्यो, इन्स्टलमेन्ट भन्दाखेरि चाहिँ अब हामी त युनियनको म जेनरल सेक्रेटरीको हिसाबमा काम गरिरहेको छु अहिलेसम्म। हामी त विभिन्न ट्राइपार्टाइट मिटिङ, सरकारले बोलाएको मिटिङ, मालिकसँगको मिटिङमा त हामी जान्छौँ भित्र मिटिङमा। वन्दना राईहरूको त युनियन छैन, उहाँहरू त भित्र मिटिङमा पस्नु पाउनु सक्नु हुँदैन। अन्त भित्र जाँदाखेरि चाहिँ मालिकको वक्तव्य भने हामीले सुनेको छौँ, जहिले जहिले पनि हामी रिङटङ कमानको कुरा गर्छौँ, सुरु गर्छौँ। रिङटङ कमानको 17 लाख त 3 वर्षको मात्रै छ, त्यसको बादमा 2023 देखिको जनवरीदेखिको रेगुलर छैन त्यहाँ पिएफको पैसा। लङभ्यू कमानको मात्रै तपाईँको मोटामोटी 14 देखिको 15 करोडको पिएफको ड्युज र टोटल। अब यसको बारेमा त हामीले जब मिटिङमा भित्र राख्छौँ कि ड्युज सर, एएलसी सरलाई वा लेबर कमिसनरलाई वा लेबर मिनिस्टरलाई मल्ल घटकसँग कुरा गर्दाखेरि हेर्नुहोस् यो सर यो पिएफको यस्तो यस्तो पैसा भएको छ भन्दाखेरि उहाँहरूले सिधै भनिदिनुहुन्छ कि यो चाहिँ यहाँ कुरा हुँदैन, किनभने यो चाहिँ साप्रे कमिटी सुप्रिम कोर्टले दिइसकेको भर्डिक्ट हो, त्यो अनुसार नै हुन्छ भनिदिन्छ। भन्नुको मतलब जुन चाहिँ ट्राइपार्टाइट मिटिङमा हाम्रो बार्गेनिङ गर्ने पोइन्ट हुन्छ, त्यो पोइन्टबाट चाहिँ यो खोसिएर गएर चाहिँ यसलाई चाहिँ अब एउटा लेबर डिस्प्युटबाट चाहिँ एउटा जुडिसियल डिस्प्युट भएर गयो। भन्नुको मतलब हामीले यो ट्राइपार्टाइट मिटिङहरूमा पिएफको कुरा गर्नै मिल्दैन, किनभने उहाँहरूले धम्काइदिनुहुन्छ। अनि जब जब मालिकलाई पनि यो कुरा भन्छ, हामी तपाईँको पिएफ किन दिनुभएको छैन, ट्राइपार्टाइट मिटिङमा मालिकसँग पनि कुरा गर्छौँ, मालिकले पनि सिधै भनिदिनुहुन्छ कि सुप्रिम कोर्टको भर्डिक्ट छ 72 इन्स्टलमेन्ट, हामी त्यो अनुसार नै त्यो काम गर्नेछौँ, यो यहाँ डिस्कस गर्नु पर्दैन भनेर। अनि युनियनहरूको श्रमिकहरूको जुन चाहिँ बार्गेनिङ पोइन्ट थियो, युनियनको बार्गेनिङ पोइन्ट थियो, त्यसलाई चाहिँ यसले साइडलाइन गरिदिएको छ। ग्राउन्ड रियालिटी चाहिँ यस्तो छ यसको। अनि यहाँनिर यो पनि लेखेको छ कि तपाईँको यदि साप्रे कमिटीको भर्डिक्टकै कुरा गर्ने हो भने तिनवटा इन्स्टलमेन्ट दिनुमा, तिनवटा इक्वल रेगुलर इन्स्टलमेन्ट दिनुमा यिनीहरू विफल भयो भने डल्लै पैसा एकैपल्टमा तिर्नुपर्छ भनिदिएको छ। अब यसको बादमा केस त दियो नि, हेरिङ त दियो नि, हेरिङ दिएपछि यसलाई फलोअप किन छैन? यसलाई त फलोअप गर्नुपर्ने हो। कुन चाहिँ मालिकले कति इन्स्टलमेन्ट दिएको छैन, यसलाई त रेगुलर जो जसले पास गर्नुभएको त्यसलाई त फलोअप गर्नुपर्ने हो। त्यो अब हामी युनियनकोलाई त भित्र कुरा गर्नु दिँदैन, यसको बारेमा कुरा गर्ने बित्तिकै 72 इन्स्टलमेन्ट भनिदिइहाल्छ। तर उहाँहरूले चाहिँ पास त गर्यो नि, पास गरेर आफ्नो एडभर्टिजमेन्ट पनि गर्नुभयो, मैले यस्तो यस्तो गरेँ, मैले यस्तो यस्तो गरेँ भन्नु गर्नुभयो, अहिले ढाँट पनि फिट्नु हुँदैछ उहाँहरूले। तर यो कुरा चाहिँ बुझ्न पर्छ कि यो जजमेन्ट चाहिँ ग्राउन्डको सङ्घर्ष, यदि युनियनको सङ्घर्ष राम्रो छैन भने, यदि ग्राउन्डमा राम्रो सङ्गठन छैन भने वा ग्राउन्डमा चाहिँ यसको प्रेसर छैन भने अनि यसको फलोअप छैन भने चाहिँ यो चाहिँ एउटा केवल कागजको टुक्रा मात्रै भएर जान्छ। हाइकोर्टले, सुप्रिम कोर्टले यस्ता जजमेन्टहरू पुरै दिएको हो। तपाईँलाई म एक्जाम्पलको हिसाबमा दिन चाहन्छु, हेर्नुहोस् यो 1 तारिक 8 2023 को भर्डिक्ट हो, यो हाइकोर्टको भर्डिक्ट हो मिनिमम वेज लिएर। यसमा भनेको छ कि तपाईँको यो मिनिमम वेज चाहिँ 6 महिनाभित्रमा चाहिँ पश्चिम बङ्गाल सरकारले दिएको हुनुपर्छ भनेको छ। यो अर्को रिपोर्ट हो, यो रिपोर्ट हो तपाईँको यो 2024 को 10 अप्रेलको हाइकोर्टको भर्डिक्ट हो, सर्किट बेन्चबाट दिएको भर्डिक्ट। यसमा भनेको छ मिनिमम वेज 6 हप्ताभित्र हुनुपर्छ भनेको छ। यस्तो भर्डिक्टहरू त पुरा छ नि, तर मिनिमम वेजको ग्राउन्ड राम्रो सङ्घर्ष छैन, ग्राउन्ड सबै युनियनहरू मिलेर सङ्घर्ष गरेको छैन, सबै पार्टी सबैजना मानिसहरू नागरिक समाज आएर एउटा स्ट्रङ मिनिमम वेजको सङ्घर्ष आन्दोलन छैन। हो त्यही कारण यसको अब यसको केही मान्यता छैन, यसको सरकारले अहिलेसम्म पास गरेको छैन। त्यसरी नै यो साप्रे कमिटी जे छ यो चाहिँ के भएर गयो भन्दाखेरि लास्टमा चाहिँ मालिकको हतियार भएर गयो हाम्रो, किनभने यसको फलोअप नभएको कारणले। किनभने हरेकपल्ट हामीले पिएफको कुरा गर्दा ट्राइपार्टाइट मिटिङ बाइपार्टाइट मिटिङमा चाहिँ पिएफको कुरा गर्दाखेरि यसलाई साइडलाइन गरिदिन्छ। अनि साइडलाइन गरिदिएर हेर्नुहोस् यत्रो मोटो सिट छ यी, यहाँनिर यत्रो मोटो सिटमा विभिन्न प्रकारको यी 70, 70 कतिजनाको 40वटा जस्तो अरू एडेड बगानहरूले पनि साइन गरेको छ यहाँनिरहरूले। र हरेकपल्ट बगान लेभलमा, हरेक लेभल ट्राइपार्टाइट मिटिङमा कुरा गर्दाखेरि हामी पिएफको कुरा निकाल्ने बित्तिकै यसलाई देखाइदिन्छ, साइडलाइन गरिदिन्छ यसलाई गरेर। अब यसको फलोअप छैन, यसको साप्रे कमिटी कहाँ छ, कसलाई गएर उयस गर्नु, कल्लोल सरसँग कल्लोल म्यानेजसँग कुरा गर्दाखेरि पनि उहाँ एक्लै हुनुहुन्छ। साप्रे कमिटी त गर्यो नि, साप्रे कमिटी गरेपछि त्यसलाई प्रेसर दिने त एउटा मालिकलाई प्रेसर दिने त एउटा स्ट्रङ सङ्गठन बनाउनु पर्ने हो सरकारले, केन्द्र सरकारले त यसमा जवाब दिनुपर्ने हो, राज्य सरकारले पनि यसलाई हेर्नुपर्ने हो। पिएफ भनेको केन्द्र सरकारको पर्छ हेर्नुहोस्। र यति बेला त सुप्रिम कोर्टले यदि केन्द्र सरकार बीजेपी सरकार साँच्ची नै केन्द्र सरकार बीजेपी सरकार चाहिँ यो लिएर सिरियस छ, पिएफ लिएर सिरियस छ भने त यो जुन चाहिँ साप्रे कमिटी थियो त्यसको बादमा त यसलाई केन्द्र सरकारले त प्रेसर दिनुपर्ने हो, राज्य सरकारले पनि प्रेसर दिनुपर्ने हो कि यो चाहिँ तिर्नुपर्छ भनेर। तर उहाँले प्रेसर दिनुभएको छैन। जो जसले यो पिटिसन गर्नुभएको छ, जो जो लड्नु भएको छ, उहाँहरूले पनि त्यसको फलोअप गर्नुभएको छैन। र फलोअप नगरेको हुनाले चाहिँ आजको दिनमा जुन चाहिँ भर्डिक्ट चाहिँ जनताको लागि गरिएको भर्डिक्ट थियो, आज चाहिँ ग्राउन्डमा गएर चाहिँ यो चाहिँ मालिकहरूको हतियार भएको छ। जुन जुन ठाउँमा चाहिँ प्रेसर छ, जस्तो रिङटङ, लङभ्यू जस्तो कमानहरू, मार्केट चौक जस्तो कमानहरू, जहाँनिर चाहिँ हाम्रो एउटा स्ट्रङ युनियन छ, हाम्रो एचबियु स्ट्रङ युनियन छ, जो जसले चाहिँ त्यो सङ्घर्ष गरेर कतिवटा कुरा जित्न हासिल भएको छ, हो त्यहाँनिर हो त्यो जस्तो ठाउँहरूमा चाहिँ यो एक प्रकारले राम्रै भएको छ। तर जुन जुन ठाउँमा चाहिँ स्ट्रङ युनियन छैन, जुन जुन ठाउँमा चाहिँ स्ट्रङ युनियन मान्छेहरू बोल्ने छैन, यो युनियन लिएर श्रमिक लिएर मान्छे बोल्नेहरू छैन, हो त्यो ठाउँहरूमा चाहिँ यो डल्लै भर्डिक्ट चाहिँ मालिकको हतियार भएर गएको छ। हो त्यही कारण तपाईँहरूलाई म यो भन्न चाहन्छु कि यो डल्लै भर्डिक्टहरू जति पनि छ, यो भर्डिक्ट मैले कागजपत्र लिएर कुरा गरेको हो र हामी ग्राउन्ड सङ्घर्षमा हामी विगत धेरै सालदेखिको ग्राउन्ड सङ्घर्षमा छौँ र ग्राउन्ड सङ्घर्ष गरेर नै यसपालि हामी श्रमजीवी पहलको हिसाबमा अगाडि उठेका छौँ। यो कसैलाई व्यक्तिगत लाञ्छना होइन, यो एउटा पोलिसीको सुप्रिम कोर्टको भर्डिक्टको ग्राउन्डमा जब त्यो इम्प्लिमेन्ट राम्रो हुँदैन, इम्प्लिमेन्ट राम्रो नहुँदाखेरि यसले कस्तो कस्तो प्रकारको यसले इम्प्याक्ट पार्छ मानिसहरूलाई, यसले चाहिँ कस्तो कस्तो प्रकारको इम्प्याक्ट माग्छ। किनभने सुप्रिम कोर्ट र हाइकोर्टले गर्दा पनि सबै कुरा समाधान हुने भएको भए अहिलेसम्म हाम्रो पहाडमा चिया बगानमा दार्जिलिङ तराई डुवर्समा 1948मा पास भएको मिनिमम वेज एक्ट पनि लागू भइसक्नुपर्ने हो। 1955को ल्यान्ड रिफर्म एक्ट जुन चाहिँ पास भएको थियो त्यो पनि हामीले पर्जापट्टा पाइसक्नुपर्ने हो। तर पनि हामीले कानुन अनुसार केही पनि पाएको छैनौँ, भएको छैनौँ। हो त्यही कारण ग्राउन्डमा जबसम्म स्ट्रङ सङ्घर्ष हुँदैन, ग्राउन्डमा जबसम्म स्ट्रङ प्रेसर ग्रुप हुँदैन र यस्तो इम्पोर्टेन्ट कुराहरूलाई यदि यत्तिकै छोडेर फलोअप गरिँदैन, त्यति बेला चाहिँ एउटा राम्रो कुरा पनि मालिकले युज गरिदिन्छ। किन अहिले भनेको पुँजीको संस्था हो, व्यवस्था हो। अहिले भने समाज नै यो पुँजीजीवीहरूले चलाउँछ, समाज नै पुँजीको हत्केलामा चल्छ। अनि यस्तो समयमा हामीले यदि यस्तो कुराहरूलाई ध्यान दिएनौँ भने, यसलाई खेलाइची गऱ्यो भने चाहिँ यो चाहिँ यस्तो सुप्रिम कोर्टको भर्डिक्ट पनि मालिकको हतियार कसरी बनेर जान सक्छ, यसको एउटा ज्वलन्त उदाहरणको हिसाबमा हामीले हेर्न सक्छौँ। अब यो भिडियो हेरेर धेरैजनालाई काखी चिलाउन सक्छ, धेरैजनाको दिमाग बौलिन सक्छ, तर हामी यस्तो डरलाग्दो यो झुटको राजनीति भएको समयमा, यस्तो डरलाग्दो किनबेचको राजनीति भएको समयमा, यस्तो डरलाग्दो भिडको राजनीति भएको समयमा हामीलाई लाग्छ कि सत्य बोल्नु एउटा क्रान्तिकारी काम हो। त्यही कारण हामी सत्य रूपमा ग्राउन्ड रियालिटी हामीले भनिरहेका छौँ। अब यसको बादमा तपाईँहरूले यो साप्रे कमिटी, हाम्रो यो सुप्रिम कोर्टको भर्डिक्ट, एडभोकेट वन्दना राई, एडभोकेट प्रताप खातीले जसरी काम गरेर यसको बासमा फलोअप नगरेर र ग्राउन्डमा सङ्गठनको एउटा स्ट्रङ श्रमिकको हितमा बोल्ने सङ्गठन नभएको कारणले गर्दामा यो कसरी यो श्रमजीवी मानिसहरूको लागि चाहिँ टाउकोमा घात पर्ने अनि मालिकको लागि चाहिँ हतियार भयो, यो कुरा स्पष्ट मैले पारिदिएको छु। यो स्पष्टीकरण यो हो यसको। अब तपाईँहरूलाई यदि कसैलाई म यहाँनिर साथ दादाहरूलाई पनि यो दिइरहेको छु, सबै दाजुलाई यो दिइरहेको छु, कसैलाई पनि यदि यो कसैलाई पढ्नु मन छ, कसैलाई गर्नु मन छ, मलाई व्यक्तिगत रूपमा फेसबुकमा जहाँ पनि मेसेज गर्दाखेरि हुन्छ, म पठाइ पनि दिनेछु यसको बारेमा। र मैले यहाँ हाम्रो प्रेस क्लबमा पनि यो छोडिदिइरहेको छु। उहाँहरूलाई यदि तपाईँहरूलाई कसैलाई पढ्नु मन छ, यसको बारेमा गर्नुपर्छ भने म तपाईँहरूलाई यहाँ छोडिदिइरहेको छु, यो पढ्नुहोस्। यति भन्दै म आजको स्पष्टीकरण, आजको यो प्रेस वार्ता यहाँ समाप्त गर्दछु। जय श्रमिक, जय युवा।
अनि तपाईँले भन्नुभयो नि यो अब जुन चाहिँ यो त अब जुडिसियल म्याटर भइगयो, तर पाउनुपर्ने त श्रमिकले हो। अब के हुन्छ 72 इन्स्टलमेन्टमा त यति
तपाईँको हिसाबमा सल्युसन चाहिँ के हो? अब के गर्दैछ?
सल्युसन चाहिँ हेर्नुहोस्, हामीले तपाईँलाई भन्दैछु कि लङभ्यूको म फेरि एक्जाम्पल दिन्छु। लङभ्यूमा हाम्रो लास्ट मलय घटकसँग मिटिङ थियो कलकत्तामा। मलय घटकको मिटिङमा हामीले स्ट्रङ सङ्गठन हाम्रो त्यहाँ छ, लङभ्यूमा युनियन एउटा स्ट्रङ युनियन छ। त्यहाँनिर हामीले भन्यौँ भित्र गएर कि सर मोटामोटी 15 करोड जति पैसा पिएफको रोकिरहेछ।
अन्त उसले भन्यो त्यति बेला त यो साप्रे कमिटी छ के छ भन्दाखेरि त साप्रे कमिटी त तपाईँको छँदैछ बुझे, तर वर्करहरूको आफ्नो काटेको पैसा जो चाहिँ 12% काटिन्छ वर्करको हिसाबबाट र 12% मालिकले दिनुपर्छ, त्यो मालिकको 12%बाट 3.69% चाहिँ फेरि पेन्सनमा बस्छ। भनेपछि हेर्नुहोस्, पिएफले पेन्सनलाई पनि धक्का पार्छ 58 इयर्सको बादमा जुन पेन्सन पाउनुपर्ने हो। अनि हामीले भन्यौँ सर यस्तो यस्तो गरेर त हुँदैन, यो पिएफको पैसा त यहीँ छिनाफानो हुनुपर्छ। अन्त त्यति बेला हाम्रो स्ट्रङ सङ्घर्ष युनियन भएको कारणले हामीले श्रमिकहरूको डल्लै सिग्नेचर गरेर रहेको थियौँ पिएफको बारेमा कि यो पिएफको चाहिँ आज छिनाफानो भएन भने चाहिँ यो फर्स्ट प्लस चाहिँ हामी टिप्नै दिँदैनौँ भनेर भनेको थियौँ। स्ट्रङ एउटा हाम्रो त्यहाँ आन्दोलन भएको हो। र त्यसको बादमा चाहिँ यो 15 तारिकभित्रमा एउटा एग्रिमेन्ट भएको छ। त्यति बेला 15 तारिकभित्रमा चाहिँ 3 करोड 15 लाख पैसा चाहिँ मालिकले चाहिँ हाल्नुपर्छ भनेर भनेको। मैले यही कुरा भनेको कि आउँदो स्टेप चाहिँ के हो भन्दाखेरि विदाउट एउटा स्ट्रङ सङ्गठन, विदाउट एउटा श्रमिकहरूको हितमा काम गर्ने युनियन वा सङ्गठन जुन चाहिँ पहाडमा छैन, जुन चाहिँ पहाडमा साँच्चै नै स्ट्रङ ग्राउन्ड भएर काम गर्ने सङ्गठनहरू एचपियु बाहेक अरू कोही पनि छैन। यस्तो सङ्गठनहरूको एब्सेन्समा चाहिँ यो मालिकको हतियार हुन्छ। तर यस्तो सङ्गठन हुँदाखेरि चाहिँ हामीले यसलाई नै युज गरेर हामीले कतिवटा आधार जित्छौँ पनि, यो भनेको हो। त्यही कारण 3 करोड 15 लाखको लास्ट डेडलाइन 15 तारिक छ लम्ब्युको। यसरी चाहिँ हामी बिस्तारै बिस्तारै अब लेबर डिस्प्युटको तर्फ पनि हामी जित्न सक्छौँ। तर यो जुडिसियरी डिस्प्युट जब भयो, अब सुप्रिम कोर्टको जब भयो, त्यति बेला चाहिँ जुडिसियरी म्याटर हो भने त यसमा सरकारको हस्तक्षेप हुनुपर्छ। जस्तै कि साप्रे कमिटी बन्यो, साप्रे कमिटीमा अझै ट्रेड युनियनको मान्छेलाई हाल्नुपर्छ, यहाँनिर वर्कर्सहरूलाई पनि हाल्नुपर्छ कमिटीमा। यहाँ यो समाजको जो जो लेबर डिस्प्युट लिएर काम गर्ने लयर्सहरू हुनुहुन्छ, जो जो यहाँनिर डक्टर्सहरू हुनुहुन्छ, यहाँनिर विभिन्न समाजका सोसियल एक्टिभिस्टहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हालेर एउटा ठुलो बृहत कमिटी बनाउनुपर्छ। यसको ठुलो बृहत कमिटी बनाएर चाहिँ यस्तो कमिटी बनाउनुपर्छ जुन चाहिँ कमिटीले चाहिँ खालि वक्तव्य मात्रै नदिएर होइन, जुन चाहिँ कमिटीले चाहिँ एक्ट पनि गर्छ। मालिकहरूले यदि 72 इन्स्टलमेन्ट नदिँदाखेरि त्यो कमिटीले गएर मालिकलाई सोकस गर्छ, मालिकको विरुद्धमा केस गर्छ। किनभने पिएफ नदिँदाखेरि यो स्ट्याचुरी राइट हो। यो हरेक वर्करले मालिकको विरुद्धमा केस गर्यो भने त्यो मालिकलाई जेल पनि हाल्न सक्छ। यस्तो प्रावधान पनि छ प्रोभिडेन्ट फन्ड एक्ट उयो पिएफ एक्टमा। हो। त्यही कारण यो कमिटी अझै स्ट्रङ बनाउनुपर्छ। त्यो कमिटीमा वर्करहरू पनि हाल्नुपर्छ, त्यो कमिटीमा ट्रेड युनियन, राम्रो राम्रो ट्रेड युनियन, हरेक ट्रेड युनियनबाट एकजना दुईजना गरेर मान्छे पनि हाल्नुपर्छ। र ट्रेड उसमा चाहिँ समाजबाट विभिन्न काम गरेर आएका उयोहरू नागरिक समाजबाट अलिकति ex retired IAS officer, WBCS अफिसरहरू जो हुनुहुन्छ, जसले चाहिँ लेबर डिस्प्युटमाथि काम गर्नुभएको छ, लेबर लजहरूमाथि काम गर्नुभएको छ, यस्तो मान्छेलाई गरेर कमिटी राम्रो बनाउनुपर्छ, जसले चाहिँ त्यो कमिटीले चाहिँ मालिकहरूलाई चाहिँ 72 इन्स्टलमेन्ट नदिँदाखेरि, तिनवटा इन्स्टलमेन्ट रेगुलर नदिँदाखेरि त्यो डल्लै पैसा माग्ने उहाँहरूको एउटा उयो होस्, एउटा ताकत होस्।
अघि तपाईँले भन्नुभयो नि वन्दना राई र प्रताप खातीले यो जुन चाहिँ मुद्दा सुरु गर्यो र यसबाट सुप्रिम कोर्टले भर्डिक्ट पनि दियो, यो दिएको आधारले श्रमिकलाई नै घात पर्यो, यो मुद्दा हाल्नु गलत भयो।
हजुर हेर्नु, मुद्दा हाल्नु गलत होइन नि, मुद्दा हालेको छ
किनभने आजको दिनमा जुडिसियल म्याटरमा यही हतियार बनाइरहेछ मालिकले।
एक्ज्याक्टली त्यो भएको। हतियार चाहिँ किन कसरी बनाइरहेको छ भन्दाखेरि उहाँहरूले हाल्नुभयो, उहाँले हालेर त यसको फलोअप छैन नि त। कसको दायित्व हो फलोअप गर्ने? जसले पेटिसन हाल्यो उहाँको त फलोअप गर्ने दायित्व हो। मिटिङ भएको छ कि भएको छैन, इन्स्टलमेन्ट रेगुलरली हालेको छ कि हालेको छैन, त्यसको इन्फर्मेसन त दिनु पऱ्यो नि त, त्यसको इन्फर्मेसन त लिनु पऱ्यो नि त। साप्रे कमिटी बनिएको छ, दुई तिनजना मान्छे कमिटी बनिएको छ, त्यो कमिटीले काम गरेछ कि गरेको छैन त्यो फलोअप गर्नु पऱ्यो नि त। त्यो फलोअप नगर्दाखेरि कसो गर्दाखेरि अब म ग्यारेन्टी दिन्छु, यो जति पनि यो बगानको लिस्टहरू गरेको छ, यहाँ 16वटा बगानको लिस्ट यो गरेको छ, यो बगानमा लम्ब्युमा दिएको छैन, सेलिम हिलमा दिएको छैन, मन्टिटमा दिएको छैन, मोलोटारमा पनि दिएको छैन, सिपाहीधुरामा दिएको छैन। यहाँबाट अलिकति राम्रो भनेको पुटुङ कमानमा चाहिँ एउटा पैसा दिएको छ, किनभने पुटुङ कमानमा आन्दोलन राम्रो थियो, त्यति बेला आन्दोलन राम्रो भएको, त्यति बेला श्रमिक आन्दोलन राम्रो भएको कारणले दिएको छ। तर यो पान्दाम, चुङथुङ, यो ह्याप्पी भ्याली, म रौमुख सिरस, डुवर, धोत्रेमा त हाम्रो आफ्नै सङ्गठन छ, धोत्रेमा पनि दिएको छैन। यो डल्लै कुरा चाहिँ अब नदिएको कारण चाहिँ अब हेर्नुहोस् कहिले भएको यो 2023मा भएको, यो 1/3 भनेपछि मार्च 1 तारिक भएको, 2023मा भएको यो। आज कति भयो? आज 3 वर्ष पुग्न लागिसक्यो। 3 वर्ष पुग्न लागेको भन्नु मतलब त तपाईँको 12 12 12 36 महिना पुग्यो। 36 महिना भनेको त यहाँनिर त 36 महिना भनेपछि त धेरै करोड त श्रमिकले पाउनु हो नि त, यो भर्डिक्ट अनुसार हो भने। तर यसको फलोअप भएको छैन। फलोअप नभएको कारणले, अन्त हाम्रो जमिनी स्तरमा सबै बगानमा श्रमिकहरू सचेत नभएको कारणले, श्रमिकहरू सङ्गठित नभएको कारणले र स्ट्रङ ट्रेड युनियनहरू जसले चाहिँ श्रमिकको हितमा काम गर्छ, जसले चाहिँ मालिकको पुच्छरे भएर काम गर्दैन, यस्तो युनियनहरूको एब्सेन्सले गर्दामा पनि यहाँनिर चाहिँ यो भर्डिक्ट चाहिँ लास्टमा गएर चाहिँ मालिकको हतियार भएको छ।
अघि तपाईँले भन्नुहुँदै थियो नि यो यस्तो इस्युको लागि चाहिँ सम्पूर्ण सङ्गठनहरू एक हुनुपर्छ है, एउटा स्ट्रङ आन्दोलन हुनुपर्छ भन्ने कुरो। तर पनि श्रमिकको लागि लड्नु हुँदैछ, वन्दना राईले पनि श्रमिकको लागि लडिरहेको भनिरहेछ, तर तपाईँहरू नै एउटै जग्गाबाट नै दुईजनाको प्रतिद्वन्द्वी भएर खडा हुनुभएको छ, किन एक हुन सक्नु भएन?
हेर्नुहोस्, योपालि कुरा यो हो कि चुनावको कुरा चाहिँ यो डेमोक्रेटिक प्रोसेस हो होइन, डेमोक्रेटिक प्रोसेस हो। र वन्दना दिदी राईको पोलिटिकल भ्याल्युज र मेरो पोलिटिकल भ्याल्युजमा आकाश जमिनको फरक छ। हामी एउटा प्रोग्रेसिभ समाज, हामी कसैलाई हामी यो माइनोरिटीलाई गाली गर्ने होइन। हामी सबैजना हामी पहाडमा हाम्रो 1930s 1940sदेखिको यहाँनिर बिहारी दाजुभाइ बस्नुभएको छ। मलाई मेरो आफ्नै साथीहरू छ। कसरी आएको हिस्ट्री हेर्दाखेरि भन्दाखेरि चाहिँ हाम्रो रेलवे जति छ डिएचआर चाहिँ पहिला 1935मा दार्जिलिङ भागलपुर डिस्ट्रिक्टमा रहेको थियो। 2-3 वर्षको लागि भागलपुर डिस्ट्रिक्टमा हालेको थियो, कटिहार डिभिजनमा हालेको थियो। त्यही कारण चाहिँ यो डिएचआरमा रिक्रुटमेन्ट प्रोसेसमा चाहिँ एउटा ठुलो तब्का जो हाम्रो बिहारी दाजुभाइहरू हुनुहुन्छ पहाडमा बस्ने, जो नेपाली बोल्नुहुन्छ, नेपालीमा खानुहुन्छ, नेपाली भाषामै बस्नुहुन्छ, उहाँहरू एकदम अब्जर्भ यो ठाउँको भूमिपुत्र चाहिँ भने पनि हुन्छ उहाँहरूलाई। हामी उहाँहरूलाई गाली गर्दैनौँ। हामी माइनोरिटी, हामी मुस्लिम जातिहरू होइन, मुस्लिम साथीभाइहरू हेर्नुहोस्, मेरो गाउँमा 29वटा गाउँ छ, घर छ, 29वटा घरमा मुस्लिम साथीभाइहरू छ। हामी उहिलेदेखिको खेलेको, सँगै खेलेको। हामी यस्तो प्रकारको बाहिरको मान्छे मुस्लिमहरू भनेर हामी गर्दैनौँ। तर यसमा एउटा अल्ट्रा नेसनलिस्ट भावना भएको हो वन्दना दिदी, भावना छ उहाँको। हामी भनेको प्रोग्रेसिभ लेफ्ट अन्डरस्ट्यान्डिङ भएको मान्छेहरू हो। हामी सिपिएम जस्तो लेफ्ट भनेको होइन, सिपिआरएम जस्तो लेफ्ट भनेको होइन, जसले चाहिँ एक समयमा जुन चाहिँ पावरमा थियो, पावरमा हुँदाखेरि 86को आन्दोलनमा चाहिँ त्यही जनआन्दोलनलाई चाहिँ खत्तम पार्ने लेफ्ट भनेको होइन। हामीले चाहिँ भनेको क्रान्तिकारी सोच भएको, जसले चाहिँ सिद्धान्त फलो गर्ने, सिद्धान्त मात्रै नभएर त्यो सिद्धान्तलाई हामीले जमिनी स्तरमा इम्प्लिमेन्ट पनि गर्ने।
सिद्धान्त फलो गर्नु।
त्यत्तिकै श्रमजीवी मात्रै नभएर श्रमजीवीको कुरा के हो भन्दाखेरि चाहिँ एकजना कमानमा काम गर्ने मालिक मान्छेदेखिको लिएर श्रमिकदेखिको लिएर बाटोमा काम गर्ने मिस्त्रीदेखिको लिएर घरमा काम गर्ने मिस्त्रीदेखिको लिएर एकजना गिग वर्कर डेलिभरी मान्छे गर्नेदेखिको लिएर पत्रकारहरू समेत, जसले चाहिँ साँच्ची नै श्रम दिइरहेको छ। श्रम भनेको त मेन्टल लेबर पनि हुन्छ, फिजिकल लेबर पनि हुन्छ, लेबरको त विभिन्न प्रकारको भाग हुन्छ। हामी यस्तो श्रमजीवी मानिसको कुरा गरेको छौँ, यसमा जातपातको कुरा गरेको छैनौँ। हामीले यसमा गोर्खा, बेङ्गली, बिहारी भन्ने कुरा गरेको छैनौँ। त्यही कारण वन्दना दिदी उठ्नु भएको छ, उहाँलाई बधाई छ। तर वन्दना दिदी उठ्यो भन्दामै अरू कोही उठ्नु पाउँदैन भन्ने जुन चाहिँ वक्तव्य बनाएको छ यहाँनिर, यो पावरको क्वान्टिटी भोटको वक्तव्य, यो वक्तव्य हामी मान्दैनौँ। किनभने 22 तारिक हाम्रो डिक्लेयर भएको हो, वन्दना दिदीको 29 तारिक 30 तारिक डिक्लेयर भएको होला। अब यदि उहाँलाई साँच्ची नै चाहिएको हो भने त हामीले पहिला डिक्लेयर गरेको थियो, पहिला एकपल्ट वन्दना दिदीले बात गर्न सक्नुहुन्थ्यो, एकपल्ट भन्नु सक्नुहुन्थ्यो कि तिमीहरू त उठिसकेको छौ, ठिकै छ, तिमीहरूले नउठ, म उठ्दिनँ। क्वेसन चाहिँ उल्टा हो खासमा। यहाँनिर हामीलाई क्वेसन गर्दैछ कि वन्दना राई उठ्दा उठ्दा पनि तिमीहरू किन उठ्यौ भनेर। तर हामी क्वेसन हो कि हामीले त पहिला डिक्लेरेसन गरेको हो। त्यति बेला त वन्दना दिदी एसआइआरमा नाम नआएर फिटिफिटी परिरहेको थियो, एसआरमा नाम आएको थियो उहाँको, एजुकेसनमा नाम आएको थियो, फिटिफिटी परिरहेको थियो। जब एजुकेसनमा उसमा नाम आएर एसआरको लिस्टमा रोलमा फेरि उहाँको क्लियर भयो, त्यति बेला उहाँले डिक्लेरेसन गर्नुभयो। तर अहिले पनि 44,230 जना मान्छेहरू दार्जिलिङको मान्छेहरू त डिलिटेड भएको छ। अब एजुकेसनमा भएपछि उहाँले डिक्लेरेसन गर्नुभयो। अब डिक्लेरेसन गरेपछि 44,000 जना मान्छेको चाहिँ के हुने प्रश्न त त्यहाँ पनि छ नि त। त्यही कारण वन्दना दिदी व्यक्तिगत रूपमा मेरो केही समस्या छैन, तर वैचारिक रूपमा हामी आकाश र धरतीको हाम्रो फेरबदल उयस छ। हामी ग्राउन्डेड भएर काम गर्ने मान्छेहरू हौँ। हामी बेसी हल्ला पनि गर्दैनौँ, हल्ला गर्ने समयमा गर्छौँ। हामी आन्दोलनको समयमा हामीले हल्ला कसरी गर्नु हो त्यो हामी मजाले थाहा छ, सङ्घर्ष कसरी गर्नु हो मजाले थाहा छ। हामीमाथि विभिन्न प्रकारको दमन पनि भयो। आज मात्रै पनि रिङटङ कमानमा हाम्रो युनियनमा एकजना हाम्रो सचिवमाथि केस गरिएको छ, त्यो केस भर्खर डिसमिस गरेर आएको हामी। यस्तो यस्तो दमनहरू गरेर गरेर आएर हामी भोटको समयमा चाहिँ हामी किन चुप्पा लागेर बस्ने? यो प्रश्न त यहाँ रह्यो नि त। हामी 5 वर्ष चाहिँ सङ्घर्ष गरिरहने, हरेकपल्ट बोनसमा कराउने पनि गरिरहने, तर भोटको समयमा चाहिँ चुप्पा लागेर बस्ने यो सिद्धान्तमा हामी उयो गर्दैनौँ। भोटको समयमा पनि हामीले मानिसहरूको मिनिमम वेजको कुरा, पर्जापट्टाको कुरा, हाम्रो सिङ्कोना बगानको 320 रुपियाँ होइन, साँच्ची नै भनेको इज्जतपूर्ण मिनिमम वेज भनेको हामीले अहिलेको समयमा मिस्त्री काम गर्ने दाजुभाइहरूको महिना दिनको 400 350 400 500सम्म छ। रोडमा काम गर्ने 100 डेजमा काम गर्नेहरूको 370 380 सम्मको छ। श्रमिकको एकजना श्रमिकको 250 रुपियाँ हाजिरा छ, त्यो पनि पिएफ काट्दाखेरि हातमा 220 रुपियाँ आउँछ। यसमा यो गरिबी हाजिराको विरोधमा यो कस्तो प्रकारको दमन नीति छ यसको विरोधमा। र यहाँनिर साथसाथै यहाँनिर बिजेपिएम यहाँनिर हेर्दै थिएँ मैले, अमर लामा ज्यूलाई पनि म यहाँबाट उत्तर दिन चाहन्छु।
अमर लामाज्यूले भन्नुहुँदैछ कि यो सुमेन्द्र भाइले अस्ति त्यो बीजेपीको अफर नथापेर राम्रो गर्नुभएछ, यसो गर्नुभएछ। उहाँलाई कसले बोल्नु भएन मेरो लागि? उहाँ त आफ्नो प्रचार गर्नु नि त, उहाँलाई के किन बोल्ने बाध्यता छ? मलाई जे भयो उहाँहरू चाहिँ टिएमसीको खेताला भएर काम गर्नु भइरहेछ, अनि हामीले बीजेपीको विरोध गर्दाखेरि र टिएमसीको विरोध गर्दाखेरि उहाँहरूले फेरि वक्तव्य गरेर मान्छेहरूमा भुल भ्रान्ति कुरा गरिरहेछ। यस्तै यो कुरा स्पष्ट रहन्छ कि यस्तो स्थितिमा यहाँनिर पहाडमा कोही बीजेपीको गठबन्धन भएर काम गरिरहेछन्, कोही टिएमसीको गठबन्धन भएर काम गरिरहेछन्। यो गठबन्धनमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि हामीले इलेक्सनको एक्सपिरियन्स चाहिँ के भयो भन्दाखेरि एउटा इम्पोर्टेन्ट कुरा के भयो भन्दाखेरि त्यही नेताहरू जो इलेक्सन अगाडि चाहिँ एकअर्काको जुत्ताको साइजहरू भन्दै थियो नि, यसको जुत्ताको साइज त यो मलाई थाहा छ भन्दै थियो, आज त्यही फेरि सबैजना गठबन्धन गरेर फेरि भोट माग्नु त सँगै आउँदो रहेछ नि त। इलेक्सन अगाडि चाहिँ एकअर्कामा दोषारोपण गर्ने, इलेक्सनको टाइममा चाहिँ फेरि टक्कै मिलेर भोटको लागि गर्ने। त्यही कारण यो भोटको राजनीति चाहिँ यस्तो हुँदो रहेछ क्या। अब फेरि इलेक्सन तुरिन्छ नि, फेरि झगडा सुरु हुन्छ। यो गठबन्धनको राजनीति चाहिँ यति डरलाग्दो प्रदूषित, यति डरलाग्दो घिनौना र मान्छेलाई चाहिँ मान्छेको रूपमा नहेरेर मान्छेलाई चाहिँ भोटको एउटा भोट वा औँलीको हिसाबमा मात्रै हेर्दो रहेछ भन्ने बुझ्यौँ। एउटा मान्छेकोमा 50 जना छ, यसकोमा यसलाई पक्रिनुपर्छ, पार्टीमा ल्याउनुपर्छ। यसले गर्दामा चाहिँ 30 जना, यसको 30 जना घरको फ्यामिलीहरू आउँछ, यसलाई पार्टीमा पक्रिनुपर्छ। एकजना मान्छेको सपना के थियो, एकजना मान्छेको आकाङ्क्षाहरू के छ, उसले रोजगार किन पाएको छैन, समाजको परिस्थिति आज धर्मको बिचमा झगडा किन भइरहेछ, जातपातको बिचमा विभाजन किन भइरहेछ, लैङ्गिक हिसाबमा आज बलात्कारहरू, पितृसत्ताको यस्तो लाग्दो पतन किन भएको छैन, बलात्कार किन भएको छ, यस्तो कुराहरू चाहिँ कसैले कुरा गर्दैन रहेछ नि त। अन्त हामी चाहिँ मुद्दा लिएर आएका हौँ अनि उहाँहरू चाहिँ हुद्दा लिएर आएका हौँ। त्यही कारण हाम्रो मुद्दामा गर्ने सङ्घर्ष चाहिँ इलेक्सन अगाडि पनि थियो, इलेक्सनमा पनि रहनेछ र इलेक्सनको बादमा पनि रहनेछ। हाम्रो स्पष्टपन।
वन्दना राईले कतिको असर पार्छ तपाईँलाई?
वन्दना राईले थाहा छैन मलाई कति असर पार्छ, किनभने म भविष्यवाणी गर्ने मान्छे पनि होइन हो। अब इलेक्सनको टाइममा त मान्छेले के गर्छ बटनमा तपाईँहरूलाई थाहा भएकै कुरा हो, तपाईँहरू पत्रकारहरू हुनुहुन्छ, तपाईँलाई हामीलाई भन्छ कतिवटा तपाईँहरू इलेक्सन कभर गर्नु भइसकेको छ होला। मान्छेले लास्ट मिनटमा गएर कान्छी औँली युज गर्छ कि बुढी औँली युज गर्छ त्यो त मान्छेलाई थाहै हुँदैन त्यो चाहिँ। त्यही कारण यो भोटमा चाहिँ एउटा कुरा चाहिँ याद भएको कुरा भएको, वन्दना राई, सुमेन्द्र तामङ, अमरलाई व्यक्ति विशेष नगरेर योपालि चाहिँ सबैजनाले चाहिँ मिनिमम वेज भर्नुपर्ने बाध्यता भइरहेछ। योपालि सबैजनाले पर्जापट्टा भन्नुपर्ने बाध्यता भइरहेछ। योपालि सबैजनाले श्रमिकको घरमा गएर हामी मिनिमम वेज बारेमा कुरा गर्छु भन्ने बाध्यता भइरहेछ। यो बाध्यता बनाउने यो जुन चाहिँ एउटा भूमि जुन चाहिँ थियो नि, त्यो भूमि चाहिँ श्रमिक आन्दोलनले गरेको, त्यो खालि एचपीले मात्रै गरेको होइन, त्यो श्रमिक आन्दोलनले गरेको। श्रमिकहरूको आन्दोलन, बोनसको आन्दोलन, पर्जापट्टाको आन्दोलन, 30% ल्यान्डको विरोधको आन्दोलन, यो समस्त आन्दोलनले चाहिँ आज श्रमिकको मुद्दालाई चाहिँ एउटा राजनैतिक मुद्दा बनाएको छ। भोटको समयमा पनि राजनीतिक मुद्दा बनाएको छ। अब जो जसले गएर विधानसभामा, अस्ति मैले सुन्दै थिएँ अमर लामा सरले भन्नुहुँदै थियो कि विधानसभामा गएर म प्रश्न उत्तर उठाउँछु भनेर। अरे भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको योभन्दा अगाडि पनि त थियो एमएलए, त्यति बेला चाहिँ किन उठाउनु भएन प्रश्न? उहाँहरू त सत्तामै त छन्, उहाँहरूले किन गर्नु हुँदैन मिनिमम वेजबारे पहल? अहिलेसम्म किन उठाउनु भएन? खरसाङबाट बिपी बजगाई, दार्जिलिङबाट निरज जुम्बा र कालिम्पोङबाट रुदेन लेप्चा, तिनजना हाम्रो विधायक हो। अब डुवर्सहरूबाट पनि शङ्कर घोषहरू हुनुहुन्छ, सिलगढीबाट डुवर्सबाट धेरै मान्छेहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ मिनिमम वेज बारेमा किन मुद्दा उठाएनन् योभन्दा अगाडि चाहिँ? अब इलेक्सनको टाइममा भोट बटुल्नुको लागि चाहिँ इलेक्सनमा उठाउँछु भन्नुहुँदैछ नि। हाम्रो कुरा भनेको अब एमएलए चाहिँ खालि ठुल्ठुलो गाडीमा मात्रै हिँड्ने एमएलए होइन। एमएलए चाहिँ विधानसभामा गएर कराउने बोलाउने मात्रै होइन। त्यो विधानसभामा यदि बोल्दाखेरि उसको कुरा सुनेन भने उसले त्यो विधानसभाको सङ्घर्षलाई ग्राउन्डमा पनि ल्याउन सक्नु पर्यो, ग्राउन्डमा पनि ऊ आन्दोलनमा उत्रिन सक्नु पर्यो। हामीले यस्तो एमएलएको जरुरत छ यहाँनिर, हामीलाई यस्तो योद्धाको जरुरत छ, एमएलएको जरुरत छ, जसले चाहिँ भोलि गएर खालि त्यहाँ विधानसभामा मात्रै चाइचुई गरे, बाहिर आएर चाहिँ फेरि जस्तै बिपी बाजे खरसाङको लम्ब्यौ त्यस्तो कत्रो आन्दोलन भयो, रिङटङमा कत्रो आन्दोलन भयो, बोनस आन्दोलन भयो, बिपी बाजे भनेको एकपल्ट पनि आउनु भएन, बोल्नु पनि भएन, के पनि गर्नुभयो, एमएलए हुनुहुन्थ्यो त्यति बेला। अब टक्कै इलेक्सन आउने बेलामा टक्कै फेरि उल्टापल्टो भयो, टिएमसीपट्टि पस्नुभयो। यस्तो प्रकारको एमएलए चाहिएको होइन हामीलाई। हामीलाई चाहिँ विधानसभामा पनि त्यत्तिकै बाघ त्यस्तै गज्रिने र त्यहाँनिर गज्रिँदाखेरि माइनोरिटी तिनजना एमएलए त हो, माइनोरिटी हो नि त त्यत्रो ठुलो हाउसमा, त्यहाँनिर गरेन भने फेरि बाटोमा आएर सङ्घर्ष, बाटोमै निक्लिने, रोडमा आएर सङ्घर्ष आन्दोलन गर्ने आँट भएको एमएलए चाहिएको यो ठाउँलाई। अन्त मात्रै यो ठाउँको भविष्य छ, नत्र यो ठाउँमा हेर्नुहोस् दमन गरेर इलेक्सनको टाइममा यो हल बनाइदिन्छु भनेर, रोड बनाइदिन्छु भनेर, समाजको यति भाँडा किनिदिन्छु भनेर, यस्तो मर्मत गर्छु भनेर, पहिलाको अड्केको कन्ट्र्याक्टको पैसा अब बिस्तारै बिस्तारै निकालिदिन्छु भनेर, यो प्रकारको राजनीतिले चाहिँ पुरा खत्तम, कुना कुना काप्चा काप्चा हाम्रो राजनीतिक परिवेश, हाम्रो आर्थिक परिवेश, हाम्रो सामाजिक परिवेश चाहिँ हाम्रो पहाडको खत्तम बनाएको छ। यो कन्ट्र्याक्टरको राज हो, यो प्रकारको दमनको यो दमन गर्ने प्रवृत्ति, यस्तो प्रकारको राजनीति अब धेरै दिन टिक्दैन पहाडमा।
हो। त्यही कारण यो अहिले नै अब कति सालमा हुनसक्छ भन्नु सक्दैनौँ, तर एउटा झिल्काको हिसाबमा हामीले सानो सुरु गरेका हौँ यो, र हामीले यो कसो हुनुपर्ने भन्ने कुरामा राखिरहेछौँ। र हामीलाई यदि खरसाङ विधानसभा क्षेत्रबाट एकपल्ट चान्स दिएर, युवालाई चान्स दिएर एकपल्ट उस गर्नु जान्छ भने चाहिँ आउँदो दिनमा चाहिँ हामीले विधानसभा मात्रै नभएर चाहिँ हामीले बाटोमा पनि त्यति डरलाग्दो जोडको सङ्घर्ष गर्ने, यति चाहिँ हामी तपाईँलाई विश्वासित गर्न चाहन्छौँ।
हुन्छ।
धन्यवाद।